1 करोड पैसा उठाइसकेको अवस्था पक्कै पनि देखिन्छ।
तर यहाँ सुन्नुहोस्, 45
होइन भने यहाँ सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, नत्र भने त्यो घर, त्यो तपाईँको गाडी, त्यो अफिस कहाँबाट आयो, उसको आय स्रोत के हो, उसले देखाउनु पर्छ कि पर्दैन? पर्छ पर्दैन?
ऊ त अनि अब मेमोरी किङ हो तपाईँको होइन, वर्ल्ड रेकर्ड राखेको हो, आयो होला नि त, कसैले सहयोग दियो।
कस्तो गु भरेको दिमागलाई तपाईँले कसरी मेमोरी किङको ट्र्याक लगाइदिनु भयो?
विजय सर, यहाँलाई स्वागत छ।
धन्यवाद सर, धन्यवाद।
र यो जुन अहिले चलिराखेको भनौँ, अब पहिला पनि यो चलेको थियो होइन, जुन चाहिँ अब हुन त अब यो हामीले जुन उठेर आएको थियौँ या यो विरोध भनौँ या के भनौँ होइन, जस्तै तपाईँको चाहिँ एकजना चाहिँ ओल्ड रेकर्डर विजय साई होइन, उहाँको केसलाई अहिले फेरि पछिल्लो समयमा आएर तपाईँहरूले बोलिराख्नु भएको छ, जहीँ तहीँ सामाजिक सञ्जाल लगाएर मिडियामा जहीँ तहीँ सुन्ने भनेदेखि होइन, उहाँको हरेक क्रियाकलाप चाहिँ राम्रो भएन भनेर चाहिँ हरेक कुरामा तपाईँले विरोध गरिराख्नु भएको छ नि, यो विरोध गर्नुको अर्थ चाहिँ के हो सर?
हजुर, यस्तो ठग मानिसको विरोध नगरी कि उसलाई फुलको माला लगेर हामी जानुपर्ने हो त सर? होइन नि त। उसले जुन ठगे तपाईँ हामी सिङ्गो नेपालीको आँखामा छारो हाल्ने काम त गरे गर्यो, तर विदेशी पाहुनालाई समेत तपाईँको उसले भ्याएको छ होइन। त्यो भइसकेपछि हामीले के चुप लागेर बस्ने? हिजो योभन्दा एक वर्ष अगाडि तपाईँ हामीले विजय साई जहाँ छ त्यो ठाउँमा तपाईँ हामीले क्यामेरा तयार सकेको मान्छे तपाईँ हामीले हो। विजय साई चाहिँ यो देशको तपाईँको चाहिँ एउटा किङ हो, यो देशमा नेपालमा यस्तो खालको व्यक्तित्व पनि जन्मे है भनेर हामी उसको पछाडि लागेकै हो। तर आज गएर उसले यो 3.5 करोड नेपाली जनताको आँखामा छाडो हालेको पक्कै पनि देख्नुभयो नि त। हो, त्यसो हुनाले गर्दाखेरि अब यस्तो बदमास काम कसैले गर्छ भने त्यसको जरा बुट्टादेखि उखाडेर फाल्नको लागि हामी तयारी हुन्छौँ। हामी चुप लागेर बस्ने कहिले पनि बस्ने छैनौँ, बुझ्नु।
तर यस्तो
राम्रो काम गर्छ भने हामी सम्मान गर्छौँ, तर कसैले खराब काम गर्न चाहन्छ भने त्यो मान्छे पक्कै पनि तपाईँको पत्ता छ भयो, त्यो धरतीमै नरहने गरी हामी तपाईँको सिधाइदिन्छौँ, बुझ्नुभयो नि?
तर तपाईँले छारा हाल्यो भन्नुभयो होइन, छारा हाल्यो भन्नुभयो, तर उहाँले जुन तपाईँको एकजना विदेशीलाई पनि तपाईँको उहाँले डेमो देखाउनु भएको छ होइन, देखाउनु भएको छ, तर उहाँहरू त यसो हेर्ने हो भनेदेखि त होइन, तपाईँ हाम्रो तपाईँको भाइ भतिज जस्तो मान्छे होइन, उसलाई तपाईँले कहिले भेटाएर चाहिँ ल यस्तो होइन है भाइ, यस्तो होइन भनेर तपाईँले सम्झाउनु भएको छ?
होइन, हामीले सम्झाएको छैनौँ सर, किनकि योभन्दा अघिल्लो पट्टि जति जे भयो योभन्दा अघिल्लो वर्षमा हुँदै गर्दाखेरि एउटा भाइहरू हुन्, यिनीहरूले तपाईँको जानेर नजानेर पनि यसरी तपाईँको चाहिँ हामीलाई पङ्गु बनाएको, ठिक छ।
यत्रो वर्ष भयो, एक वर्ष पहिला जुन
यसको विषयमा हामीले धेरै नबोलौँ भनेर हामी चुप्प लागेर बसेको हौँ। तर आज गएर जुन चाहिँ खालको तपाईँको चाहिँ अन्तर्राष्ट्रिय स्तरमै तपाईँको चाहिँ नेपालको जब बदनाम गर्यो, त्यस पछाडिबाट हामी निस्केको हो। त्योभन्दा अगाडि त हामीले उसलाई सम्झाएकै हो, हो कि भन्नुहोस् न। अब हामीले उसलाई छोडिदिनुपर्छ है, ऊ पनि एउटा कर्ता कला प्रतिभा भएका मानिस हो, युवा हो, त्यो मानिसलाई हामीले छोड्नुपर्छ, एकचोटिको लागि हामीले माफी दिनुपर्छ भनेर हामी सबैजना लागेको। तर अहिले गएर उसले के गर्यो, हो कि भन्नुहोस् त? उसले के गर्यो त?
के गरेर ल भनिदिनुहोस् न त, के गर्यो?
त्यत्रो मानिसहरूबाट उसले तपाईँको चाहिँ सुर्खेतवासीबाट मात्रै तपाईँको चाहिँ 45 लाख उठाएको प्रमाणसहित आइसकेको छन् भनिसकेपछि अब तपाईँको चाहिँ कतिवटा देशबाट, कतिवटा तपाईँको चाहिँ नेपालबाट, जति पनि जिल्लाबाट कति उठाएको छ हेर्नुहोस्, लगभग 1 करोड पैसा उठाइसकेको अवस्था पक्कै पनि देखिन्छ।
45 लाख उठा, 45,
होइन भने यहाँ सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, नत्र भने त्यो घर, त्यो तपाईँको गाडी, त्यो अफिस कहाँबाट आयो, उसको आय स्रोत के हो, उसले देखाउनु पर्छ कि पर्दैन?
तर यहाँ सुन्नुहोस्, 45
पर्छ पर्दैन?
ऊ त अनि अब मेमोरी किङ हो तपाईँको होइन, वर्ल्ड रेकर्ड राखेको हो, आयो होला नि त, कसैले सहयोग दियो होला नि त,
कस्तो गु भरेको दिमागलाई तपाईँले कसरी मेमोरी किङको ट्र्याक लगाइदिनु भयो? कुनै पनि हुन सक्दैन। ऊ तपाईँको गद्दार हो, ठग हो, सब ठगेर तपाईँको चाहिँ उसले आँखामा छडो हालेर नेपालीलाई पङ्गु बनाएर त्यो पैसा उठाएको अवस्था हो।
यसरी ठग्यो भनेर तपाईँले यता सुन्नुहोस्, मिडियामा आएर तपाईँले ठग्यो भनेर होइन, ठग भनेर भन्दै हुनुहुन्छ, यो कसरी पुऱ्याउन सक्नुहुन्छ तपाईँले?
एकदम ठग हो। कुनै पनि उसँग कुनै पनि कला प्रतिभा केही छैन भने त्यो दिमागमा गु भरेको दिमागले कसैलाई केही सिकाएर म पैसा माग्छ भने त्योभन्दा महाठग को हुनसक्छ भनिदिनुहोस् मलाई, बुझ्नुभयो नि?
ल उसले ठग्यो भन्नुहुन्छ, तपाईँसँग प्रमाण छ?
ठग्यो हो, प्रमाण बकाइदा हामी प्रमाण बिना हामीले बोलेको छैनौँ। हिजो जबसम्म तपाईँको चाहिँ सुर्खेतवासीले हाम्रो चाहिँ एकजना व्यक्तिबाट 5000को दरले 900 जनाबाट जब पैसा उठायो भनेर उहाँले तपाईँको चाहिँ भन्नुभयो, 15 दिनसम्म हामीले फोन गर्दाखेरि एकैचोटि पनि फोन उठाइदिएन भनिसकेपछि त्यहाँबाट हामी तपाईँहरूसँग आएको भनेर उहाँले भनिसक्दाखेरि अब तपाईँको चाहिँ त्यो प्रमाण हो कि होइन, त्यसलाई पनि झुटै भन्ने नभन्ने त्यसलाई के हो भने उसले भनिसकेको छ, कुनै मिडियाबाट उसले भनिसकेको छ तपाईँको चाहिँ मैले पैसा ठगेकै हो भनिसकेका छ नि त, अनि भनिसकेका छ।
ती व्यक्ति तपाईँसँग कन्ट्याक्टमा छन्? उसले भनिसकेको,
त्यस कारणले गर्दाखेरि अब होइन, उसले भेटेको छैन हामीले।
तपाईँले भेट्नुभयो उहाँलाई?
अब तपाईँको उसलाई भेट्नुपर्ने अहिलेको माध्यम हो, अहिले सञ्चार माध्यम छ यार। तपाईँ र मैले यहाँ बोलेको लाखौँ तपाईँको चाहिँ विश्वमा हेर्छ भनिसकेपछि, लाखौँ मान्छेसँगै संवाद हुन्छ भनिसकेपछि हामी त्यहीँ गएर भेट्नुपर्ने अवस्था यो होइन के सर, त्यो होइन।
होइन, तपाईँले भन्नुभयो, सिधै भन्नुभयो कि ऊ ठगी हो, उसले यति ठगेको छ, उसले छ भन्नुभएको छ होइन, भन्नुभएको छ, तर त्यसको प्रमाण त हुनुपर्ने, फकट मान्छे आरोप आउनु लाउनु त भएन नि त।
त्यस कारणले गर्दाखेरि उसँग हजुर ठग्यो एकदम एकदम। 100% ठगेको यस्ता होइन, प्रमाण होइन, प्रमाण छ भनिसकेँ मैले तपाईँको। भोलिका दिनमा ती सुर्खेतवासीहरू तपाईँको अगाडि आउँदै गर्दाखेरि भोलिको दिनमा प्रमाणै त्यही हुनसक्छ। अहिले भनेको जति पनि सार्वजनिक यो भिडियो भएको छ त्यही नै प्रमाण हो हामीले। र जति पनि त्यो पैसा उठाएको छ सबै डबल पैसा दिनुपर्छ। त्यो सिंह कुनै हो,
उसले पैसा उठायो, उसले चाहिँ के गर्नको लागि पैसा उठायो ल भनिदिनु। पैसा उठायो भन्नुभयो होइन, के को लागि पैसा उठायो उसले?
घर बनाउनु होला, मल जोड्नु होला।
होइन होइन, यता सुन्नुहोस्, यहाँ सुन्नु, उसले पैसा त घर बनाउनु मल उठायो गर्न उठायो होइन, तर उसले चाहिँ के भनेर चाहिँ पैसा उठायो ल भन्नु।
तपाईँको यहाँ सुन्नुहोस् मेरो कुरा हो, उसले मसँग भएको जुन मेमोरी किङ मसँग छ ती कुराहरू चाहिँ तपाईँहरूलाई म सबै बाँडिदिन्छु, तपाईँहरूलाई सिकाउँछु भनेर तपाईँको चाहिँ त्यसरी उठाएको छ। फेरि अर्को कुरा तपाईँले के भन्न चाहन्छु भने जुन भनेको छ कि उसले कागज गरेको छ, कागज गर्दाखेरि के भनेको छ भने यति तपाईँले यो मैले सिकाएको ज्ञान सिक्नु भएन भने पैसा चाहिँ रिटर्न गर्नु सक्नुहुन्न, म वापस दिने छैन भनेर उसले भनेको छ। अब यहाँ कुरा के स्पष्ट बुझिन्छ भने मसँग त्यो ज्ञानै छैन, मैले सिकाएको मसँग त्यो ज्ञान छैन भने चाहिँ उसले त सिक्दैन। भोलि नसिकिसक्यो उसले मेरो पैसा चाहिँ उसले दिएको पैसा रिटर्न माग्यो भने त मैले त्यो पैसा दिन सक्दिनँ भनेर उसले अगाडि नै बाठो भएर कागज मजाले गरेको देखिन्छ। त्यसो भने
अब यो हो नि त, यो कुनै विद्यार्थी चाहिँ पढ्न जान्छ भनेदेखि होइन, पढ्न जान्छ भनेदेखि त्यो विद्यार्थीलाई एडमिसन गरिसकेपछि त म पढ्दिनँ भन्दाखेरि त कहिले पैसा त वापस आउँदैन नि त, आउँछ त?
होइन, पढाउँछु म शिक्षा दिन्छु भनेर पैसा उठाउने, लास्टमा गएर शिक्षा चाहिँ त्यहाँ यो ठाउँमा गएर जुन सुर्खेतमा उठाएको छ सुर्खेतमा गएर उसलाई शिक्षा दिने हो कि काठमाडौँ गएर एउटा दुलोभित्र बसेर शिक्षा दिने हो?
उसले त पढाउँछु भनेर लिएको होला नि त।
त्यो हो, त्यो हुन सक्दैन।
भनेपछि उहाँबाट पैसा उठाएर यहाँ काठमाडौँ सिकाउनु पर्ने हो।
काठमाडौँको तपाईँको एउटा बिल्डिङ लिएर आफू सम्पन्न भएर लाखौँ मान्छेसँग ठगेर एउटा दुलोभित्र बसेर कोही बस्छ भने विजय शाही मात्रै होइन, कोही पनि बाँच्दैन यहाँतिर। कसैलाई बाँच्ने अधिकार यहाँतिर छैन, बुझ्नुभयो नि। कसै 5000 कमाउनुको लागि गाउँघरमा तपाईँको चाहिँ महिनौ दुःख गर्नुपर्छ, हिलोमा डुब्नुपर्छ, गाईको मल झिक्नुपर्छ, हरेक गर्नुपर्छ। 5000 कमाउनु सजिलो छैन। म पनि गाउँमा जन्मेको, तपाईँ पनि गाउँमा जन्मेको, त्यसो हुनाले कसैले ठग्छ भने कसैलाई पनि छोडिँदैन, बुझ्नुभयो नि। विजय शाहीलाई जहाँ भेटिन्छ त्यहीँतिर ठोकिन्छ, बुझ्नुभयो। जुत्ताको माला
भनेपछि हामी
लगाएर, कालो मसलो लगाएर माछा पुरा तपाईँको चाहिँ त्यो मान्छेको जति पनि उठाएको छ पैसा त्यो पैसा रिटर्न गर्नु जाने, त्यहाँबाट मेन्टल हस्पिटलमा लगेर मेन्टल पहिले उसको दिमाग चेक गर्नुपर्छ। मान्छे मेन्टल भएको छ, बुझ्नुभयो नि, मान्छे मेन्टल भएको छ, त्यस कारणले गर्दाखेरि मेन्टल भएको छ, ऊ मेमोरी किङ होइन, मेन्टल भएको छ।
मेमोरी किङ कसरी मेन्टल भयो त?
त्यस कारण गर्दाखेरि मेन्टल हस्पिटल लाने, उपचार मजाले गर्ने, त्यस पछाडिबाट जन्मकैद बनाएर तपाईँको चाहिँ जेलभित्र पछार्ने। मेरो देशको राष्ट्रको त कसैले बेइज्जत बदनाम गर्छ भने, अन्तर्राष्ट्रिय बदनाम गर्छ भने त्यसलाई बाँच्ने अधिकार कसैले छैन, बुझ्नुभयो नि। कसैले पनि छोड्दैन। यति बेला देश विदेशबाट विश्वबाट भनिरहेको छ हाम्रो नेपालीको बदनाम गरिदिएको छ भनेर सम्पूर्णले भनिरहेको छ। त्यो भन्दै गर्दाखेरि हामी चुप लागेर बस्ने कुरा हो त होइन नि त।
हुन्छ, यति भन्दा भन्दै हामी चाहिँ अन्तिममा आइसकेका छौँ होइन। र उहाँले चाहिँ विजय शाहीको विरोधमा चाहिँ यस्तो भएको छ उस्तो भएको छ भनेर उहाँले डिटेल रूपमा भनिसक्नु भएको छ। र अन्तिममा लास्टमा जाँदा जाँदा के भनिदिनुहुन्छ?
सबैजनालाई होइन, यो विजय शाही भन्ने मानिसलाई तपाईँहरूले जहाँ भेट्नुहुन्छ जहाँ देख्नुहुन्छ त्यहीँनिर ठोक्नुहोस्। तपाईँहरूले जुन पीडितको पैसा जति उठाएको छ त्यो पैसा दिने खालको वातावरण तपाईँ हामी सबैजना लाग्नुपर्छ। किनकि यति बेला हजारौँ मान्छेहरू पीडित भएका छन्, त्यो पैसा दिनको लागि दिलाउनुको लागि तपाईँ हामी सबैजना हातेमालो गरेर अगाडि बढ्नुपर्छ। यस्तो मानिसहरूलाई हामीले डाँडा कटाउनु लागि तपाईँ हामी सबैजना एकता भएर जानुपर्छ। कुनैले पनि जति पनि हामीले बोल्दै गर्दै हाम्रो विरोध नगरेर जुन चाहिँ ठगेको छ त्यसको विरोध गर्नु सम्पूर्ण लाग्नु होला भन्दै म बिदा माग्न चाहन्छु। हस्, धन्यवाद।
हस् त, समय र समाजको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।